यो बोर्डिङ स्कुल नाउँ झुन्ड्याउने बित्तिकै यो फाइदाको निम्ति लुट्न आएको जस्तो चाहिँ जुन समाचार सम्प्रेषण भइरहेको छ, यसमा हामी एउटा चाहिँ भिन्न खालको ढङ्गबाट हामी गइरहेका छौँ। यहाँ लगानी गर्ने साथीहरू, सञ्चालक साथीहरू पनि तपाईँको धेरै शिक्षा उठाउनुपर्छ गाउँठाउँमा भन्ने साथीहरू भावनाले लगानी गरेको साथीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो लगन क्षमताले भ्याएसम्म गरिरहनु भएको छ। र हामीले दुईजना तिनजना स्टुडेन्टबाट सुरु स्कुल गर्दाखेरि पनि गाह्रै थियो, हैन? कलेज सुरु गर्दाखेरि पनि दुईटा विधामा तपाईँको 13-14 जना स्टाफ राखेर 3 जना स्टाफलाई चाहिँ सुरु गर्दाखेरि पनि गाह्रै थियो। अहिले हाम्रो म्याम देखेँ, आज मैले आजै भेटेँ, हाम्रो युनि क्याम्पसमा एउटा चाहिँ नि हाम्रो आइल्स क्लासहरू पनि भइरहेको छ, त्यहाँ पनि उहाँले देख्नु भएको छ धेरै कम स्टुडेन्टको बिचमा उहाँहरूले चाहिँ चलाइरहनु भएको छ। त्यो पनि हामीले एउटा अहिले चाहिँ नि भनिहाल्नु चाहिँ नि हटारो होला। हामी पिजीदेखि पिएचडीसम्मको कन्सेप्टबाट गइरहेका छौँ। त्यो भनेको मतलब के भन्दाखेरि पिजीबाट हामी यो 12सम्म त गइसकेका छौँ। युनि क्याम्पस हाम्रो चाहिँ नि सिस्टर अर्गनाइजेसन के हो भन्दाखेरि त्यो चाहिँ पिजीसम्म पढ्न जानलाई हामी त्यहाँ आइल्स पढाउने, यो नेटवर्क बढाउने, हैन, सफ्टवेयरकादेखि लिएर तपाईँको विदेशहरूमा पनि हाम्रो च्यानल बढाएर हाम्रो विद्यार्थीहरूलाई चाहिँ लान एउटा वातावरण बनाउन खोजिरहेका छौँ। त्यो निश्चित रूपमा हामी सबैको सहयोगले सम्भव भएको हो। त्यसो भएको हुनाले यहाँहरू सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिले के भन्दाखेरि यहाँ चाहिँ नि तपाईँले देख्नुभयो होला, हामीले अर्को पनि एउटा के गर्न चाहेको छौँ भन्दाखेरि हामीले चाहिँ नि यो जति पनि यहाँ सुन्नुभयो डुकर, एडिनबर्ग, हैन, आइएसए, एनसिसी एजुकेसनबाट चाहिँ युकेबाट चाहिँ यो सेक्युरिटी कोर्सहरू लगायतका हाम्रो जुन जुन कोर्सहरू ड्युक अफ एडिनबर्गदेखि लिएर सम्पूर्ण कोर्सहरू हामीले के भन्दाखेरि यो पनि घाटा नाफाको कुरा होइन। यो चाहिँ कुनै पनि पसल चाहिँ के भन्दाखेरि जस्तै हाम्रो इन्स्टिट्युटमा सबै उपलब्ध होस् भन्ने हाम्रो चाहना हो, त्यो हामीले गरिरहेका छौँ। र अहिले चाहिँ तपाईँले चाहिँ नि हाम्रो यहाँ चाहिँ धेरैले थाहा नहोला, हाम्रो कृषि फर्म पनि छ। हामीले धेरैचोटि भन्यौँ, हाम्रो चाहिँ नि कलम समाउने हातहरूले किसानको छोराहरू भए पनि कोदालो समाउन लाज लाग्ने वातावरण तयार भएको अवस्थामा हामीले कृषि फर्ममा सानो बच्चादेखि हामीले चाहिँ नि प्लस टूसम्मको बच्चालाई पनि त्यहाँ कृषि फर्ममा यो कृषि सिक्ने र हेर्ने, कमसेकम हेर्ने मौका चाहिँ हामीले दिइरहेका छौँ। त्यहाँ अहिले हाम्रो कृषि फर्ममा तपाईँको के भन्दाखेरि गाई भैँसी बाख्रादेखि लिएर धान रोपाइँदेखि माछा पाल्ने सबै कुराहरू भइरहेको छ। यो सबै कुराहरू हामीले किन अपलोड गरिरहेका छौँ भन्दाखेरि यो चाहिँ के भन्दाखेरि व्यवहारिक ज्ञानको पनि एउटा आइटीको जमानामा पनि हामीले के भन्दाखेरि अघि साथीहरूले भन्नुभयो हाम्रो सरोज सर आइटीमा अलिकति त्यो चन्द्रगिरीमा एउटा विज्ञको रूपमा देखिन्छ। हाम्रो मिन्जु म्याम उहाँ पनि एजुकेसन क्षेत्रमा एउटा चाहिँ राम्रै स्किल डेभलप चाहिँ सिकाउन सक्ने हैसियतमा हुनुहुन्छ। र हामीले चाहिँ के भन्दाखेरि स्विमिङदेखि लिएर यो भलिबलदेखि लिएर तपाईँले देख्नुहोला यो एक्स्ट्रा एक्टिभिटिजको टिचर मात्र हाम्रो एक दर्जन भइसकेको छ। प्रायः जसो स्कुलमा एक दुईजना चाहिँ खेलकुद शिक्षक राख्छ भने एकजना चाहिँ टिचर राख्छ भने हाम्रो यहाँ चाहिँ के भन्छ करिब करिब एक दर्जन चाहिँ हाम्रो चाहिँ एक्स्ट्रा एक्टिभिटिजको टिचरहरू तपाईँले देख्नुभयो। त्यो किन गरिरहेका छौँ भन्दाखेरि हाम्रो चाहिँ हर क्षेत्रमा प्रगति गर्ने चाहिँ उद्देश्यका साथ हामी बढिरहेका छौँ। अब यहाँहरूले न्युज सुन्नुहुन्छ, उपत्यका व्यापी डान्स हुन्छ, त्यो जेसिसकै हात परिरहेको छ, हैन? उपत्यका व्यापी चाहिँ खेलकुदहरू हुन्छ, तपाईँहरूले न्युज सुन्नुहुन्छ, यो जेसिसकै भागमा चाहिँ हामीले ल्याइरहेका छौँ। यो सम्पूर्ण हामीहरूको चाहिँ सञ्चालकहरूको घाटा बेहोरे पनि चलाउने जुन साहस र एउटा ऊ छ।